भिड।
निर्वाचन आयोगमा दर्ता भएको पार्टीको गीत पो गाएको, मैले चाहिँ के आइएसआइएसको गीत गाएको मलाई गाली गर्ने? मैले के चाहिँ तपाईँको बोको हरामको गीत गाएको छु र? छैन नि त। मैले दाउद इब्राहिमको गीत त गाएको छैन नि त। तर चाहिँ नेपालमा पनि त्यस्तो खाली बस्नु परेको थियो भने चुनाव लागिरहेको छ नि त। मैले एउटा माओवादीको गीत चाहिँ गाएर आएँ, अब चाहिँ कङ्ग्रेसको गाएको छु होइन, एमालेको गाएको छु, तर कस्तो भइदियो नि एमालेको चाहिँ हिट भइदियो कि, त्यसले गर्दा गाली खाइरहेको छु।
गाउनुभयो?
त्यो तपाईँहरूको बिन्दास टिभीको कार्यक्रममा मेरो छोरीले इन्टरभ्यू दिएको थियो, त्यो इन्टरभ्यूमा एकदमै नराम्रो गालीहरू युट्युबमा अत्यन्तै नराम्रो नराम्रो, त्यो बच्चालाई त्यसरी गाली गर्ने होइन होइन।
इन्टरभ्यू राम्रो पनि आएको छ, नराम्रो
त्यसले चाहिँ हेऱ्यो अनि ऊ आएर रोयो, अनि मैले नरुन भने। उसले चाहिँ त्यसपछि भोलिपल्टबाट के गर्यो भने, बाबा म अब तेक्वान्दो सिक्छु भन्यो। किनभने मलाई जसले गाली गरेको छ होइन, उनीहरूलाई चाहिँ म ठिक पार्छु, म आफै ठिक पार्छु। अहिले ऊ तेक्वान्दो सिक्न गइरहेको छ होइन।
ए
भनेको आस्था र विचारको आधारले कुनै पार्टीलाई, कुनै विचारलाई, कुनै सिद्धान्तलाई अँगाल्न पाइन्छ, अँगाल्नुहोस्, तर अर्को सिद्धान्त, अर्को विचार र अर्को आस्थालाई चाहिँ ठेस पुर्याउने काम नगर्नुहोस्। चुनावको बेला आयो भनेर त्यो पसलेले चाहिँ काङ्ग्रेसलाई मात्रै बेच्ने, एमालेलाई नबेच्ने, माओवादीलाई मात्रै बेच्ने, काङ्ग्रेसलाई नबेच्ने गर्न मिलेन नि त।
बेचेर
हे पङ्गेनीलाई के भो के थाहा छैन, नेपाल छोडी जानै मन ला छैन, उडी जाने जेठ नमरे बाँचे त कालैले साँचे त फेरि हौला भेट।
नमस्ते अनि हार्दिक स्वागत छ। म तपाईँको दास बिन्दासको साथी जीवी चिरुनी यानि कि चिरञ्जीवी सापकोटा उपस्थित भइसकेको छु र यति बेला हामी कहाँ छौँ तपाईँले यो पछाडिको दृश्यबाट थाहा पाइसक्नु भएको छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, अलि विशेष भेटघाट विशेष गफगाफमा छौँ। मसँग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष चर्चित गायक बद्रि पङ्गेनी दाई हुनुहुन्छ। दाई स्वागत छ।
हजुर धन्यवाद छ, सबैलाई नमस्कार।
र अब विदेश जाने तयारीमा पनि हुनुहुन्छ अहिले, कुन देशको हो?
हजुर हजुर, म दुबईसम्म यो हाम्रो त्यहाँको चाहिँ एउटा पाल्पा समाजले आयोजना गरेको कार्यक्रममा सहभागी हुनको लागि म 3 दिनको लागि मात्र त्यहाँ जाँदैछु।
र त्यही भएर यो पाल्पाको टी सर्ट पनि लगाउनु भएको छ।
यो पाल्पा,
नमस्ते पाल्पा लेखेको।
नमस्ते पाल्पा। हजुर
एकदमै विदेशको यात्रा त यो के भन्छ पानी पतेरो जस्तै भइरहेछ नि तपाईँको त।
होइन, अब यसो छ नि त, अब धेरै नेपालीहरू नै विदेशमा हुनुहुन्छ, अब उहाँहरूलाई गीत सुनाउनै पर्यो। काम गरेर तपाईँको चाहिँ अब कसैले 12, कसैले 14, कसैले 16 घन्टा ड्युटी गरेर थाकेका नेपालीहरूलाई कम्तीमा हामी गएर गीत सुनाएर अलिकति खुसी बनाउन पाउँदाखेरि आत्मसन्तुष्टि पनि हुन्छ।
मनोरञ्जन।
त्यो हिसाबमा पनि पानी पँधेरो भन्दा पनि होइन, अब घर आँगनै जे जे भने पनि उहाँहरूलाई चाहिँ गीत सुनाउन पाउँदा, हामी पनि एउटा नयाँ ठाउँमा गएर आफ्ना प्रस्तुतिहरू राख्न पाउँदा त्यो एउटा राम्रै अवसर हो सबैको लागि।
अलि अस्ति मात्रै पनि जानुभएको थियो।
म क्यानाडा गएर आएँ।
यो महिनामा कतिचोटिसम्म भइरहेछ सालाखाला?
होइन, कहिलेकाहीँ अब 2-3 चोटि पनि हुन्छ, 3-4 चोटि पनि हुन्छ, 3-4वटा देश महिनामै पर्छ। अब भनौँ न जस्तो नयाँ वर्ष भयो, दसैँ तिहार, यस्तो यो विशेषमा चाडपर्व विशेषमा चाहिँ अब कहिलेकाहीँ अब वर्षौँ पनि हुँदैन।
चाडपर्वको विशेष।
त्यो भन्नु
तर यो वर्ष अलि बेसी नै भइरहेको छ। हुन त भर्खर लाग्छ नयाँ वर्ष।
यस्तै नै हो होइन, यस्तै नै हो, पोहोर साल पनि यस्तै नै थियो।
कहिलेकाहीँ त जस्तो यो चाडपर्वको अवसर पाएर विदेशमा प्रोग्रामहरू भइरहेको हुन्छ, आफैले देशमा बसेर आफै परिवारसँग चाडपर्व मनाउन पाइँदैन, यो पनि एउटा विडम्बना।
त्यो धेरै धेरै पटक त्यस्तो भएको छ। पोहोर साल भयो, मैले 3-4 वर्ष भयो मैले कहिले अमेरिकामा, कहिले अस्ट्रेलियामा, कहिले साउदी अरबमा होइन दसैँ मनाएको छु। घर परिवारसँग जस अब त्यति धेरै टिका लगाउने अवसर मिलेको छैन। अब यस वर्ष पनि मेरो कोरियामा दसैँको प्रोग्राम फिक्स भइसकेको छ। म यसपालिको दसैँ सायद मेरो कोरियामा हुन्छ।
एकदमै। र योबाट खुसी हुनुहुन्छ कि अब दुखी हुने कुरा पनि हुन्छ होला?
दुखी हुने कुरै हुँदैन, हेर्नुहोस्, दुखी हुने कुरै हुँदैन। मेरो परिवारले त्यति बुझ्नुहुन्छ, मेरो बुवाले पनि अब बुझ्नुहुन्छ, मेन त मेरो बुवा नै हो होइन। अब मेरो घर परिवार, अब मेरो मिसेस सबैले चाहिँ त्यो कुरा बुझ्ने भएको हुनाले मलाई त्यस्तो हुँदैन, मलाई त्यस्तो फिलै हुँदैन। बाहिरतिर अब बाहिरका नेपालीहरूलाई उहाँहरूको जुन खुसी देखिन्छ नि, हामी दसैँको बेलामा, विशेष गरी दसैँको बेलामा विदेशमा गएर गीत सुनाउँदा उहाँहरू जति खुसी हुनुहुन्छ, त्यहाँका दाजुभाइ दिदीबहिनीसँग टिका लगाउँदाखेरि उहाँहरूको त खुसीले मेरो हामीहरूको चाहिँ पीडा हराइहाल्छ, भुलिन्छ।
यता परिवारको पीडा चाहिँ भुलिहालिन्छ। अहिले दुबईको प्रोग्राम चाहिँ कस्तो खालको विशेष स्पेसल धेरै ठाउँमा हुनेवाला छ कि एक ठाउँमा?
होइन, हाम्रो एक ठाउँमा मात्रै हुन्छ। पर्सि 5 तारिक हाम्रो प्रोग्राम हुन्छ।
यो चाहिँ पाल्पा समाजले अब दुबईमा रहेका पाल्पाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ स्थापना गर्नुभएको संस्थाको आयोजना हो। तर त्यो पाल्पा समाजले खै किन हो नि, म पाल्पालीलाई सबैले माया गरे जस्तो त्यो पाल्पाली संस्थालाई पनि सबै संस्थाले, त्यहाँका सबै संस्थाले, सबै नेपालीले माया गरेको मैले पाइराखेको छु। यो फेसबुकहरूमा मैले हेर्छु होइन, अरू सङ्घ संस्थाका साथीहरूले, त्यहाँ रहनुभएका कलाकार साथीहरूले, सबै साथीभाइहरूले चाहिँ त्यो कार्यक्रमको चाहिँ प्रचार प्रसार गरेको, त्यो कार्यक्रमलाई सफल पार्नुपर्छ भनेको मैले देख्छु। त्यसले गर्दाखेरि अब पर्सिको कार्यक्रम सफल होला भन्ने लाग्छ, पाल्पाली समाजको कार्यक्रम।
दुबई कतिौँ चोटि जाँदै हुनुहुन्छ? गन्नै पर्ने भयो।
दुबई त्यति धेरै 4-5 पटक गएको छैन दुबई चाहिँ।
विदेशको यात्रा कति भयो गर्नुभएको छ? कुन कुन कतिवटा देश?
मैले अस्ति गनेको थिएँ 31वटा जति भएको रहेछ।
31। यो कति समयको बिचमा? अझ बढी त अलिक पछिल्लो समय भयो होला।
हजुर हजुर, यो त अब अस्ति म कति कहिले आएँ, म 5-7 दिन भयो म आएको।
नेपालको प्रोग्राम अहिले अलिक कम भइरहेछ, अहिले महोत्सवहरू यतापट्टि कम भइरहेको होला, यतापट्टि विदेशतिर व्यस्त भने
अब यसो मौसम पनि अब होइन, अब बर्खा पनि लागिसक्यो, हावाहुरी चल्छ, पानी पर्छ, अब लगभग लगभग सकियो पनि। तर चाहिँ नेपालमा पनि त्यस्तो खाली बस्नु परेछ भने चुनाव लागिरहेको छ नि त।
अनि यो स्थानीय चुनावकै बेला जाँदै हुनुहुन्छ, भोट हाल्न पाउनुहुन्छ कि पाउनु हुँदैन फेरि?
अब पहिले अब चुनाव हुन्छ कि हुँदैन भन्नेमै थियो, त्यो हिसाबमा यो प्रोग्राम मैले फिक्स गरेँ। यदि चुनाव हुन्छ भन्ने स्योर भएको भए म क्यानाडा पनि जाँदैन थिएँ, दुबई पनि जाँदैन थिएँ। अब पहिले चाहिँ फिक्स गरेको प्रोग्राम भएको हुनाले जाने, तर 3-4 दिनको लागि हो। आएपछि त फेरि चुनाव त छँदैछ।
एकदमै। र यो चुनावकै कुरा गर्दै गर्दा चुनावको गीत गाएर अहिले धेरै चर्चामा पनि आइरहनु भएको छ, धेरैजनाले कतिले आलोचना पनि गरिरहनु भएको छ, त्यो बारेमा केही जानकारी दिनु।
हजुर, हो
खास त्यो गीत कसरी गाउने अवसर जुट्यो र अहिले बाहिरबाट कस्तो खालको फिडब्याकहरू पाइरहनु भएको छ?
हजुर, होइन स्वाभाविक हो। अब एउटा कुरा के हुन्छ भन्दाखेरिमा कतिपय कुराहरू हामीले बुझाउन नसक्नु हाम्रो गल्ती हो, मेरो गल्ती हो बुझाउन नसक्नु। तर बुझेर पनि बुझ पचाउनेहरूलाई मेरो केही भन्नु छैन होइन। म एउटा कलाकार हो होइन, मैले चाहिँ मेरो काम गीत गाउने हो। मैले चाहिँ अब मैले अहिले आजै पनि मैले एउटा माओवादीको गीत चाहिँ गाएर आएँ, अब चाहिँ कङ्ग्रेसको गाएको छु होइन, एमालेको गाएको छु।
गाउनुभयो?
तर कस्तो भइदियो नि, एमालेको चाहिँ हिट भइदियो कि, त्यसले गर्दा गाली खाइरहेको छु। त्यो एमालेको गीतको तुलनामा अरू पार्टीको गीत पनि हिट भइदिइरहेको भएदेखि चाहिँ मैले यति धेरै गाली खाँदैन थिएँ होला। तर यहाँहरूले के बुझिदिनुपर्छ भन्दा म एउटा कलाकार हो, मैले श्रम बेच्ने हो होइन। तर मलाई एउटा दुःख चाहिँ कहाँनिर लाग्छ भन्दा हिजो माओवादीले सबैभन्दा शत्रु मानेको राजा हो, राजतन्त्र हो। राजतन्त्र फाल्नुमा माओवादीको ठुलो हात छ, जसले जेसुकै भन्नुहोस् होइन।
भन, गणतन्त्र स्थापना गर्नुमा
त्यत्रो चाहिँ युद्ध गरेर, त्यत्रो लडाइँ गरेर चाहिँ माओवादीले राजतन्त्र फाल्यो र हिजो सरकार बनाउने बेलामा चाहिँ त्यही राजतन्त्रलाई अँगाल्ने प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग मिलेर चाहिँ शासन चलाए कि चलाएन, सत्ता चलाए कि चलाएन, त्यसो गर्न हुने।
अवस्था हो नि।
अहिले पनि कङ्ग्रेसको घोषणापत्रमा र एमालेको घोषणापत्रमा कङ्ग्रेसले एमालेलाई र एमाले कङ्ग्रेसलाई आफ्नो प्रमुख प्रतिस्पर्धी, प्रमुख दुश्मन मानेको छ, किटानका साथ उनीहरूले भनेको छ। र उनीहरू मिलेर चाहिँ चुनाव लड्न हुने, सहकार्य गर्नु हुने, तालमेल गर्न हुने, सत्ता चलाउनु हुने, अनि एउटा कलाकारले चाहिँ सबै पार्टीको गीत गाउन नहुने, यो कहाँको न्याय हो?
तर यो
त्यसैले त बरु के बुझ्नुहोस् भन्दाखेरिमा हामी जस्ता कलाकारले गीत गाएर कम्तीमा चुनावी माहौल चाहिँ आइराखेको छ होइन।
तात्या छ।
म चाहिँ एउटा कलाकारको नाताले गाएको छु, पेसाको नाताले गाएको छु, यसलाई चाहिँ अन्यथा यहाँले लिनु भएन, खालि गाली मात्रै गरिदिनु भएन, सकारात्मक पनि सोच्नु पर्यो।
तर सुरुमै त्यो एमालेको गीत गाएर आलोचना बढी खेप्नु पर्यो हो कि?
चल्यो त त्यही गीत, के गर्ने त्यो। अब मलाई पनि यस्तो सुने, शब्द राम्रो लाग्यो, लय राम्रो लाग्यो होइन, राम्रो लाग्यो, अब चल्यो।
अनि मेलोडी त निकै मिठो छ।
अब सायद अरू पार्टीका पनि चल्लान्, मैले गाएको छु।
यो आलोचना खेप्न परिसकेपछि अरू पार्टीको जस्तो माओवादीको गायो भन्नुभयो होइन, आलोचना खेप्न परिसकेपछि गाउनुभयो कि पहिले योजना थियो?
पहिले गाइसकेको थिएँ मैले।
पहिले गाइसक्नु भएको थियो।
हजुर,
अस्ति मैले ऋषि धमलासँगको इन्टरभ्यू पनि सुने, उहाँ तपाईँसँग निकै बेला बेला यो पार्टीको कुरा पनि उहाँले अलिक बढी जोड्नुहुन्छ,
गर्नुहुन्छ, उहाँको कामै त्यही हो।
अलिक कडै वार्तालाप पनि भएको थियो त्यहाँनिर पनि।
उहाँसँगै हुने भने त पिट्नुहुन्छ भने उहाँले।
किन बद्रि पङ्गेनीलाई उहाँले खास त्यसरी टार्गेट गर्नुको कारण?
होइन, उहाँको एउटा धर्म हो, उहाँ एउटा पत्रकार हो, उहाँले त्यति बोल्न पाउनुहुन्छ, भन्न मलाई त्यसमा केही गुनासो छैन। मलाई कसैले गाली गर्छ भने पनि त्यसमा मलाई गुनासो छैन, तर गाली कुन हदसम्मको गर्ने त्यो कुरा हुन्छ। जस्तो तपाईँहरूको बिन्दास टिभीको कार्यक्रममा मेरो छोरीले इन्टरभ्यू दिएको थियो, त्यो इन्टरभ्यूमा एकदमै नराम्रो गालीहरू युट्युबमा असाध्यै नराम्रो नराम्रो, त्यो बच्चालाई त्यसरी गाली गर्ने होइन होइन।
इन्टरभ्यू राम्रो पनि आएको छ, नराम्रो।
त्यसले चाहिँ हेऱ्यो अनि ऊ आएर रोयो, मसँग रोयो। अनि मैले चाहिँ उत्तमजीलाई पनि मैले भने यस्तो यस्तो भयो भनेर, अनि मैले नरुन भने। उसले चाहिँ त्यसपछि भोलिपल्टबाट के गर्यो भने, बाबा म अब तेक्वान्दो सिक्छु भन्यो। किनभने मलाई जसले गाली गरेको छ होइन, उनीहरूलाई चाहिँ म ठिक पार्छु, म आफै ठिक पार्छु, अहिले ऊ तेकान्दो सिक्न गइराखेको छ होइन।
ए
भनेको त्यस्तो किसिमको एउटा नेगेटिभ चाहिँ म्यासेज जाने गरी, इम्प्रेसन पर्ने गरी पनि त गाली गर्नु हुँदैन, आफ्नो अधिकारको कुरा हो नि त। र ठिक छ, म सबैको कलाकार हो, सबैको गीत गाएको छु। मैले हिजो सबैको गीत गाउँदाखेरि चाहिँ मलाई स्याबास नभन्ने, अनि आज चाहिँ पार्टीको गीत गायो भने गाली गर्न पाइएन नि त होइन।
नभन्ने, जनता गीत पनि गाउनु भएको छ,
आखिर जिउँदो मान्छे प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोसुकै पनि राजनीतिसँग त जोडिएको हुन्छ नि त। राजनीतिबाट यो अहिलेको विश्व चाहिँ टाढा रहन सक्दैन नि त होइन। ठिक छ, मैले भोट केमा हाल्छु त्यो मैले कसैलाई भनिराख्नु पर्दैन, मनको कुरा हो, मैले चाहिँ गोप्य रूपमा हाल्ने कुरा हो।
मनको कुरा हो।
तर गीत त मैले सबैको गाउन पाउँछु।
तर यस्तो पनि हुनसक्छ नि त, जस्तो तपाईँलाई एउटा जनताको गायकको रूपमा धेरैले त्यो ग्रहण, आत्मग्रहण, आत्मसात गरिसक्नु भएको अवस्थामा त्यसको गीत गाइदिनाले कतिलाई चोट परे पनि त हुनसक्छ नि त।
ए बाबा, तपाईँले एउटा के बुझिदिनु पर्यो भन्दाखेरिमा, मैले नेपाल भन्ने देशमा रहेको निर्वाचन आयोगमा दर्ता भएको यो लोकतान्त्रिक पार्टी अर्थात् गणतान्त्रिक पार्टीको गीत त गाएको हो होइन। नेकपा एमाले निर्वाचन आयोगमा दर्ता छैन, नेकपा के अरे नेकपा केन्द्र, माओवादी केन्द्र चाहिँ निर्वाचन आयोगमा चाहिँ दर्ता छैन, कङ्ग्रेस छैन।
अवश्य।
अनि निर्वाचन आयोगमा दर्ता भएको पार्टीको गीत पो गाएको। मैले चाहिँ के आइएसआइएसको गीत गाएको मलाई गाली गर्ने? मैले के चाहिँ तपाईँको बोको हरामको गीत गाएको छु र छैन नि त। मैले दाउद इब्राहिमको गीत त गाएको छैन नि त। अनि फेरि मैले कसैलाई नराम्रो भनेर गाएको छैन, सत्य श्राप गरेर गाएको त छैन नि त।
अब यस
कुनै पार्टीको घोषणापत्रमा आएको कुरालाई गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट, सङ्गीतकारले बनाएको सङ्गीत, गीतकारले लेखेको गीत मैले स्वर त दिया हो। अनि यति बिघ्नै गाली गर्नुपर्ने त के छ र?
अब यो कुरा चाहिँ भनिदिनु न, जस्तो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्षको हैसियतले अहिले जस्तो यो चुनावको अवसरमा विभिन्न पार्टीहरूले कलाकारहरूलाई प्रयोग पनि गरिरहनु भएको छ, चुनाव प्रचार प्रसारमा लिएर हिँडिरहनु भएको छ, कसरी हिँड्नु पर्ला कलाकारहरू एउटा नेतृत्वमा भएको नाताले?
मैले के भनेको छु भने आस्था र विचारको आधारले कुनै पार्टीलाई, कुनै विचारलाई, कुनै सिद्धान्तलाई अँगाल्न पाइन्छ, अँगाल्नुहोस्, तर अर्को सिद्धान्त, अर्को विचार र अर्को आस्थालाई चाहिँ ठेस पुर्याउने काम नगर्नुहोस्, गाली नगर्नुहोस्। आफूले मन परेको पार्टीलाई राम्रो भन्नुहोस्, गीत गाउनुहोस्, गुणगान गाउनुहोस्, केही आपत्ति छैन होइन। तर चाहिँ अरूलाई नराम्रो नभन्नुहोस्। तर त्यो तपाईँको व्यक्तिगत जीवनमा लागू गर्नुहोस्, तपाईँको व्यक्तिगत स्वतन्त्रतामा लागू गर्नुहोस्। जब हामी प्रतिष्ठानभित्र छिर्छौँ सबै कुरा बिर्सेर आउनुहोस्, कलाकार भएर प्रतिष्ठानको चाहिँ कुन पदको हो त्यही पदको भएर आउनुहोस्। त्यो प्रतिष्ठान पाउनुहुन्छ, तर प्रतिष्ठानभित्र चाहिँ राजनीति गर्न पाइँदैन, त्यो हुँदैन, छैन पनि।
प्रचार प्रसारमा हिँड्न पाउनुहुन्छ, त्यो प्रतिष्ठानको ढोका नजिक आउने बेला सबै चिज त्यागेर भित्र छिर्नु पर्यो।
सकियो, छिर्ने हो।
एकदम हामीले यो अहिलेको यो ताजा कुराकानी मात्र गरिहाल्यौँ। अब अहिले यति बेला तपाईँ यो यात्राको क्रममा हुनुहुन्छ, सबैभन्दा अगाडि त तपाईँलाई अब शुभ यात्रा भन्नुपर्छ हामीले।
Thank you,
राम्रोसँग जानु होला, राम्रोसँग आउनु होला।
thank you.
र आए पछाडिको योजना के छ अब उताबाट आउने बित्तिकै?
आउने बित्तिकै त अझै दुई चारवटा गीतहरू छन्। अब यो कस्तो हुँदो रहेछ भने गीत गाउने कुरामा नि यो चुनावको बेलामा जस्तो म प्रतिष्ठानको अध्यक्ष हुने बेलामा मलाई माओवादीका साथीहरूले पनि सहयोग गर्नुभयो, एमाले गर्नुभयो, कङ्ग्रेसका साथीहरूले गर्नुभयो। अब अहिले त्यही अनुसार साथीहरूले कतिपय साथीहरू कहाँ कहाँ उठ्नु भएको छ, कहाँ उठ्नु भएको छ, ल बद्री तँलाई हामीले जिताएको होइन, मेरो गीत गाइदिनु पर्यो होइन, मेरो गीत गाइदिनु पर्यो, मेरो कार्यक्रममा आइदिनु पर्यो, यस्तो किसिमको अनुरोध गर्दाखेरि मैले कसरी नाइ भन्ने त होइन।
सबैले बोलाउनु भएको छ, तपाईँलाई गाह्रो पनि त छ त।
फेरि मेरो पेसा हो, तर मैले फ्रीमा गीत गाएको छैन है, म फ्रीमा गाउँदैन पनि, म गाउँदैन, म फ्रीमा गाउँ कुनै पनि, चाहे एमाले चाहे माओवादी, म अहिलेसम्म फ्रीमा मैले गीत गाएको म गाउँदिनँ, पारिश्रमिक लिएर गाउने हो होइन।
कुनै पनि पार्टीमा जाँदाखेरि प्रचार प्रसारमा पारिश्रमिक लिएर गाउने हो।
त्यसो भए हुनाले अब आउने बित्तिकै अब त्यस्तै चुनावी कार्यक्रममा म चाहिँ सबै पार्टी मात्रै पनि हेर्दिनँ, व्यक्ति पनि हेर्छु होइन। कहिलेकाहीँ चाहिँ अब राम्रा व्यक्तिहरूलाई पनि जिताउनुपर्छ, पार्टी मात्रै हेर्नु पनि हुँदैन, हाम्रो मात्र राम्रोलाई गर्नुपर्छ।
हाम्रो मात्रै भन्नु भएन, राम्रोलाई।
त्यस कारण व्यक्ति विशेषका गीतहरू पनि म गाउँछु, सपोर्ट गर्छु, पार्टी मात्रै हेर्दिनँ, कहिलेकाहीँ पार्टी पनि हेर्नुपर्छ, त्यही हो।
एकदमै अन्तरङ्ग रमाइलो कुराकानी भयो। अब जाँदा जाँदै दुबई जानुभन्दा अगाडि अब एकैछिनमा तपाईँ प्लेन चढ्दै हुनुहुन्छ, त्योभन्दा अगाडि एउटा मिठो गीत चाहिँ सुनौ।
हे पङ्गेनीलाई के भो के थाहा छैन, नेपाल छोडी जानै मन ला छैन, उडी जाने जेठ नमरे बाँचे त कालैले साँचे त फेरि हौला भेट। यो मैले यो ऋषि अधिकारी दाईको गीत असाध्यै मिठो लाग्छ, बेला बेलामा मैले गाइ पनि राख्छु।
समय सान्दर्भिक भयो नि भयो त्यो।
र अन्तिममा यो कार्यक्रम हेरेर बस्नु दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, ठिक छ, कतिपय मेरा कुराहरू तपाईँलाई मन नपर्ला, सबै मान्छेका सबै कुरालाई सबैले मन पराउँछ भन्ने होइन। मलाई देखेदेखि मारौँला जस्तो पनि तपाईँलाई कतिलाई हुन्छ, तर प्लिज सामाजिक सञ्जालमा चाहिँ त्यति साह्रै गाली नगर्नुहोस्।
गाले
तपाईँलाई चित्त नबुझेका कुराहरू मेरो फेसबुक छ होइन, मेरो मेसेज गर्न सक्नुहुन्छ, मेरो चाहिँ पेज छ, त्यसलाई लाइक गर्नु, त्यसमा हामी कुरा गर्न सक्छौँ।
म्यासेज गर्न सक्नु,
तर चाहिँ सबैले नकारात्मक मात्रै नसोचौँ न, हाम्रो पनि बाध्यता बुझौँ होइन। अब के गर्ने हो, बाँच्नै पर्छ, अब पेसा हो होइन।
खाने बाटै त्यही हो,
अब अहिले म कलाकार छु, कलाकार मात्रै छु। अनि गएर मैले एउटा चाहिँ पसल थापेँ होइन, एउटा पसलेले पसल थाप्यो, अनि गएर चुनावको बेला आयो भनेर त्यो पसलेले चाहिँ काङ्ग्रेसलाई मात्रै बेच्ने, एमालेलाई नबेच्ने, माओवादीलाई मात्रै बेच्ने, काङ्ग्रेसलाई नबेच्ने गर्न मिलेन नि त, उसले त सबैलाई बेच्नु पऱ्यो नि।
बेचेर बराबर बेच्नु पर्यो।
हो, यसरी मैले श्रम मात्रै बेच्या हो, मेरो चाहिँ एउटा पेसा मात्रै मैले चाहिँ आफ्नो पेसाप्रतिको इमान्दारिता मात्रै देखाएको हुँ, यसलाई चाहिँ गलत नसोच्नु। तर मान्छे हो, एउटा सिद्धान्त, एउटा विचार, एउटा आस्था त हुन्छ।